हेलो सेवारो नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। र आज पनि एकदमै मौसम चाहिँ चिसो चिसै छ र अब यो माघ महिना त त्यस्तै अब चिसै नै हुन्छ होला सायद। अनि म पनि ठिक छु, तपाईँहरू पनि आराम कुशल मङ्गल हुनुहुन्छ होला। अनि जे जस्तो भिडियोहरू कैद गरिरहेको छु तपाईँहरूलाई देखाउनुको लागि म जे जे भिडियो चाहिँ गर्न भ्याइरहेको छु त्यही कुराहरू नै देखाइरहेको छु। सो आज के के गर्छु तपाईँहरूलाई देखाउँछु है त। खासै त्यस्तो अब खत्रै तरिकाको कन्टेन्टहरू त छैन, म डेली डेली रूपमा चाहिँ अब भ्लग गरिराखेको छु। त्यसमा अब जे जे पर्छन् त्यही कुराहरू नै अब राखिरहेको छु। यो पनि एउटा चाहिँ कस्तो भनेदेखि रहेछ, लत जस्तो रहेछ कि अब भिडियो आज बनाएन भने ला मैले किन भिडियो बनाइनँ, मेरो सब्सक्राइबरहरू भ्युवर्सहरूले चाहिँ मलाई पर्खिरहनु भएको छ भन्ने चाहिँ लाग्दो रहेछ। जुन भिडियो चाहिँ जुन टाइममा अपलोड गरिन्छ त्यो टाइममा चाहिँ एकदमै सकस हुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब डेली भ्लगिङ भइरहेको छ मेरो चाहिँ। सो अब के के गर्छु तपाईँहरूलाई देखाउँछु है त।
यो लुगा हिजो नसुकेको लुगाहरू अब फेरि सुकाउनु पर्यो नि त। अब यो आजको एक घामले सुकिहाल्छ। जाडोमा चाहिँ लुगा सुक्ने गाह्रो के। लुगा सुकायो, मेरो एउटा लुगा कता गएको छ कि। रातो रातो खालको छ हौ। बिहानै भालेपछि। आमामामामा, क्याटिनले त आज खाजा बनाएर खतरा तरिकाले सुक्खा रोटी हिजो सिकाइदिएको, आज त आफै बनाएछ हौ। बाफरे बाफरे। आज चाहिँ क्याटिनले यो बनाएको। यो चाहिँ बिहानको खाजा हो, सुक्खा रोटी। मिठो छ। यो चाहिँ सिकाइको अवस्थाहरू हो। सो केही छैन।
टमाटर र धनियाँको अचार बिहानै नि बिहानै।
यो लुकाउने मिठो भयो। अब के अरे ऊ भदैनीको चाहिँ आँखा चेक गर्नु जानुपर्ने। यतिखेर क्या सबै कामहरू जुत्छ हाम्रो घरमा चाहिँ जहिले पनि होइन। अनि ऊ आँखा चेक गर्ने डक्टर आउनुभएको रहेछ। हिजो चाहिँ डक्टर नथ्यो नि त, सधैँ हामीले चेक गर्ने। अनि आज चाहिँ आउनुभएको रहेछ। अहिले हिजो उयो गरिराखेको थिएँ, अनि अहिले फोन आयो क्या, डक्टर आउनुभयो आउनुहोस् भनेर हो। अब यहाँनिर खानाहरू पाक्दैछ, के गर्दैछ, अब सबै आमालाई जिम्मा लगाइराखेर चाहिँ जानुपर्ने स्थिति। नवज्योति आँखा दृष्टिमा चाहिँ आएको छौँ। अन्त क्याटिनको चाहिँ लेन्स बन्दैछ, सब्जीहरू किन्दैछौँ। यो चाहिँ पहाडे सिमे साग अरे है। यो चाहिँ बास्ना त मिठो आएको छ, तर पहाडमा यत्रो यत्रो फलेको चाहिँ मैले देखेको थिइनँ है। हाम्रो पनि पहाड माथि नै हो नि त, अनि पहाडमा त यत्रो यत्रो पुच्का पुच्का हुन्छ, कस्तो मिठो हुन्छ।
उतैबाट आउँछ। यो त इलामकै गाडीमा आउँछ, आउनु हिलो भयो
तर अब मलजल लाउनु थालेछ भनेर
होला।
नखाम भन्दा नआउने, के गर्नु। त्यसो नगर्नु। जम्मा कति भयो? 600? 670।
यहाँ हालिदिन्छु ल।
पैसाको त भ्यालु नै भएन क्या।
सामान 5-10 केही आउनु छोडी।
सबै लगाइदिनु भयो नि।
हजुर हजुर, यसमा अरू छ, नआँटेको पनि हालिदिएर यसमा।
अहिले चाहिँ अब म बजार जान आँटेको। अन्त बर्कोहरू चाहिँ खुट्नु दिएको थिएँ टेलरलाई, फोन गरेको पिटिक्कै फोन उठाएन, अब आफै हिँड्नु आँटेको नि त। सो अब चाहिँ म जाँदैछु। अन्त यस्तरी जाँदैछौँ हामी चाहिँ बजारतिर लाग्यो लाग्यो। अनि किन चुप? मैले भिडियो मोबाइल मात्रै ओपन यस्तो भिडियो खिच्न स्टार्ट गर्नु बित्तिकै कोही कोही मान्छेहरू चाहिँ चुप भइहाल्छ क्या, उनीहरूको के भन्छ बोली नै हराइहाल्छ। अनि मोबाइल त यस्तो गर्नै हुँदैन क्या, बोली नै हराइहाल्छ। यता चाहिँ अब धेरै साउन्डहरू आउँछ, सो अहिले चाहिँ म भिडियोहरू गर्दिनँ है। यहाँनिर चाहिँ अब मेन रोड नि त, हाम्रो घरदेखि त यहाँ मेन रोड आउनु त कति पनि छैन। अनि यसरी आउँछु नि त। अनि उयो सफारीलाई बोलाउ। आज चाहिँ अलिकति छिटो जानुपर्ने छ, मान्छे भेट्नु पनि पर्ने छ, अनि त्यही भएर। हाम्रो चाहिँ घरमा अलिकति काठहरू थियो, त्यसको चाहिँ टेबलहरू बनाउनु भनेर उयो गरेको। भिडियो बनाउने कन्डिसनै छैन, घ्यार घ्यार हुन्छ, ठ्याक ठ्याक ठुक ठुक भइरहेछ हो। अनि यो सिमी चाहिँ तपाईँहरूलाई के भन्छ हौ, यो सिमीको नामै थाहा छैन, म चाहिँ सेतो सिमी भन्छु। अनि यो चाहिँ अति मिठो लाग्छ मलाई आलुसँग मिक्स गरेर। अनि यो चाहिँ घिउबडा कति मिठो हुन्छ हो, पहाडदेखि आएको सब्जीहरू हो यिनीहरू, अनि मिठो हुन्छ। अनि चाहिँ यसको चाहिँ फेरि यो बाहिरको पनि सबै खान मिल्छ है। यो बोक्रा पनि मजाले लतक्कै पाक्छ। त्यो दुईवटा खालको छ क्या यो घिउबडा पनि, एउटा चाहिँ अलिकति अडट्ठ परेको हुन्छ, अनि यो चाहिँ यसको बोक्रा चाहिँ लतक्कै पाक्छ मजाले। अनि अब यतिखेर चाहिँ यो बोडीहरूभित्र बा किराहरू पो हुन्छ कि भनेर यसरी खोलेर मात्रै पकाउने गर्छु म चाहिँ। अनि यतिखेर चाहिँ अलिकति किराहरू हुने सम्भावना हुन्छ कि, अनि यसरी खोलेर पकायो भने चाहिँ ढुक्क हुन्छ खानालाई पनि। अनि तपाईहरुलाई चाहिँ कतिको मनपर्छ यस्तै, मेरो त यस्तै भलाकुसारी हुन्छ। आउटिङ त्यति जान पाइराखेको छैन अहिले, अब भित्र आफ्नो कामहरूले गर्दाखेरि प्रायः म त बाहिर पनि हिँड्दिनँ हौ। अनि हिँड्नु पर्यो भने फ्याट्टै म यतिकै निस्किहाल्छु। अनि त्यही हो। अनि घिउ बडा यस्तरी घिउ बोडाको चाहिँ घिउ बोडीको चाहिँ घिउ सिमी अन्त मिठो हुन्छ नि, कति मिठो हुन्छ। हाम्रो आमालाई चाहिँ यो फेरि अति मिठो लाग्छ। अनि हाम्रो चाहिँ खानेकुरा चाहिँ प्राय प्राय आमाको चोइसहरू हुन्छ कि, अरूले त हामी खाइ नै हाल्छौँ सबैजनाले, आमालाई चाहिँ अलिकति मिठो मसिनो चाहिन्छ के। हाम्रो घरमा चाहिँ मेरो ठुलो दाजु, आमा, भाइ चाहिँ एकदमै मिठो मसिनो चाहिने खालको हुनुहुन्छ नि त। अनि के अरे त्यही हो। अनि आज चाहिँ घिउ बडाको तरकारी पकाउँछु। मैले चाहिँ के भन्छ उयो किनेको छुइनँ नि त, मोबाइल स्ट्यान्ड किनेको छुइनँ। सो म एकदमै दुःखले भिडियो बनाउँदैछु, के केमा अड्याएर कस्तो अप्ठ्यारो हुने क्या। ट्राइपडबाट त अति सजिलो के, ठाउँ राख्यो घुमाएर मजाले। भाँचेको कारणले गर्दाखेरि चाहिँ मैले फेरि किन्न पाएको छुइनँ। अनि अप्ठ्यारो भइरहेछ, भिडियोहरू पनि भने जस्तो भइरहेको छैन। अब ठिकै छ, यस्तैमा पनि अब गरिराखेको छु। त्यो बानी भयो नि त भिडियो बनाउने, अनि त्यो बानी भएको कारणले गर्दाखेरि चाहिँ त्यो जसरी भए पनि बनाउनु पर्छ भन्ने चाहिँ हुँदो रहेछ। सो बनाइराखेको छु दुःख सुख जसरी भए पनि। अनि हाम्रो घरमा चाहिँ फेरि आलु एक पल्ला ल्यायो भने कति धेरै थाम्छ। आमालाई सुगर छ, अनि आमाले खानुहुन्न नि त आलु। अनि आलु चाहिँ एकदमै धेरै फारो हुन्छ हाम्रो घरमा। अनि खाना चाहिँ अब मजाले नै बनाउनु पर्ने हुन्छ नि त। सो अनि यो सब्जी केलाउँदै चाहिँ म तपाईँहरूलाई चुम्लुङको बारेमा भन्छु। चुम्लुङ चाहिँ हाम्रो किराँत याक्थुङ चुम्लुङको चाहिँ एउटा यो नै हो, एउटा संस्था नै छ होइन। त्यसले चाहिँ अब हाम्रो भाषा, संस्कार, संस्कृतिहरूलाई चाहिँ कसरी जगेर्ना गर्नुपर्छ भन्ने छ होइन। अनि चुम्लुङ चाहिँ मैले तपाईँलाई अगाडिको भिडियोहरूमा पनि भनेको छु, कहिल्यै पनि म सधैँ उयो त हुन्थेँ, के भन्छ थाहा त हुन्थ्यो, तर मलाई जाने मौका चाहिँ मिलेको थिएन नि त। अनि यो रोडको छेउमा घर हुनु चाहिँ अति नै खराब हो है साथीहरू। कहिले गाडीको, कहिले बाइकको, कहिले के कहिले के। अनि चुम्लुङबाट चाहिँ अति नै राम्रो कुराहरू सिकिँदो रहेछ र जति पनि हुन्छ तपाईँहरू पनि जान्नुहोस्, सिक्नुहोस् भनेर भन्न चाहन्छु है त।
अनि मेरो भिडियोलाई मन पराएर लाइक, कमेन्ट, सब्सक्राइब गरेर अनि त्यसपछि सल्लाह सुझाव दिएर तपाईँहरूले चाहिँ मेरो भ्लगिङको यात्रामा चाहिँ ऊर्जा दिइरहनु भएको छ, त्यसको लागि thank you so much सम्पूर्णलाई। अनि मैले चाहिँ के के गर्नुपर्छ होइन, तपाईँहरूले सल्लाह सुझाव दिइरहनुहोस्। मलाई चाहिँ सल्लाह सुझावको एकदमै आवश्यकता छ। अनि के कस्तो गर्नुपर्छ, हुन त मलाई त्यो
युट्युबको बारेमा त्यस्तो केही नै थाहा छैन होइन, तर पनि मैले स्टार्ट गरेको छु। सो अहिले चाहिँ अब तपाईँहरूकै लागि भनेर मैले भिडियोहरू बनाइरहेको छु नि त। सो त्यसको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, तपाईँहरूले मलाई एकदमै सल्लाह सुझाव दिनु होला भनेर भन्न चाहन्छु। अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि भिडियोलाई चाहिँ पुरा हेरिदिनुहोस् होला। वाच टाइम चाहिँ एकदमै धेरै घट्दो रहेछ के, कस्तो वात्तै माथि पुग्छ नि फेरि झर्छ, त्यस्तो हुँदो रहेछ। अब त्यो के कारणले भएको हो, I don't know, but केही पनि छैन। अब मलाई त सुरुवाती मेरो कुराहरू राख्ने, अनि त्यसपछि मेरो भिडियोहरू, मेरो जति पनि भिडियो लाई चाहिँ कैद गरेर राखेको छु तिनीहरूलाई चाहिँ स्टोर गरेर राख्ने जस्तो भएको छ। पछि फर्केर हेर्दाखेरि के के गरेँ त भन्ने कुराहरू पनि हुन सक्छन् होला। तर भक्काभक साथीहरूको च्यानलहरू डिलिट भएको देख्दाखेरि चाहिँ अत्यन्तै दुःख लागेको छ, अत्यन्तै नराम्रो लागेको छ। त्यस्तो हुन्छ होला भन्ने लाग्छ। त्यसको सेक्योर कसरी गर्ने भन्ने बारेमा पनि म अलिअलि स्टडीहरू गरिरहेको छु होइन आफ्नो च्यानललाई। अनि यसरी नै माया गरिदिनुहोस् भनेर भन्न चाहन्छु। लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। भोलिको भ्लगमा फेरि म आउनेछु। अहिलेलाई चाहिँ बाई बाई।